यो बि.पी राजमार्गमा चाहिँ हरेक वर्ष जस्तो गाडी पल्टिने, प्रायः जस्तो चाहिँ चाडबाडको बेला दसैँ तिहारमा मान्छेहरू जब घर जान्छन् नि त्यो बेला उनीहरू घर मात्र जाँदैनन्, कतिपय व्यक्ति त सिधै भगवान बाटोमा जाने गर्दछ। हो, आज म तपाईँलाई यो बि.पी राजमार्गको एकदमै डरलाग्दो सत्य घटना सुनाउँदैछु। साथीहरू, तपाईँहरूलाई यो बि.पी राजमार्गको बारेमा के कति थाहा छ छैन त्यो त मलाई थाहा भएन, तर मलाई जे जति थाहा छ म तपाईँहरू माझमा सुनाउँछु है त। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहुन्छ होला भन्ने आशा गर्दै म यो भिडियोलाई सुरुवात गर्छु। एउटा हालसालै घटेको मेरो छिमेकी दाईसँग घटेको घटना आज म तपाईँहरूलाई सेयर गर्छु, जुन घटना चाहिँ बि.पी राजमार्गमा घटेको थियो। हो साथीहरू, आज म सदा जस्तै गरी तपाईँहरू माझमा यो घटना सुनाउँदैछु। दाई चाहिँ स्कर्पियो चलाउने ड्राइभर रोशन तामाङ दाईको नाम। अनि दाई चाहिँ सदा जस्तै अब होइन कहिले कता कहिले कता अब गाडी लिएर गइरहनु पर्ने। अनि दाई त्यो कस्तो बेला रहेछ भने दाई चाहिँ प्रायः शनिबार चाहिँ दाईको छुट्टी, अफिसको गाडी चलाउनु हुने, अनि शनिबार चाहिँ छुट्टी। अनि त्यहाँबाट छुट्टी भइसकेपछि दाई त अब सधैँ जस्तो बसिरहने नत्र होइन, बिहान र बेलुका अब गाडीको टिप गर्ने अफिसको, अनि त्यसपछि सधैँ जस्तो कोठामै थन्किएर बस्ने होइन, गाडी पनि आफ्नै घरमा ल्याउनु मिल्ने त्यस्तो टाइपको थियो। अनि त्यसै गरी काम गर्दै जाँदा गर्दै जाँदा दाइलाई चाहिँ अब त्यो अफिसको काममा होइन अलिक तलब थोर भयो या के भयो अब त्यो त मलाई थाहा भएन होइन, तर दाइलाई चाहिँ त्यो काम भने गर्न मन लागेन छ। नलागिसकेपछि दाइले अब सोच्नु भएछ कि अर्को बाटो, म अब अरू नै गाडी चलाउँछु, यो अफिस भने म छोडिदिन्छु भनेर दाइले चाहिँ अब अर्कोतिर हात हाल्न थाल्नुभयो। काम खोज्नुभयो भनौँ या गाडी खोजेर नयाँ खोजेर चलाउन सुरु गर्नुभयो। अनि त्यसरी काम गर्दै जाँदा गर्दै जाँदा होइन दाइ चाहिँ लङ टुरहरू पनि जानुपर्ने, जताततै अब जता भन्यो उतै जानुपर्ने क्या। अब जताबाट त्यो रिजर्भ आउँछ, जुन ठाउँको लागि रिजर्भ गाडी चाहिएको छ त्यतैतिर चाहिँ दाइले गाडी लिएर जानुपर्ने हो। हो त्यस्तो बेलामा चाहिँ अनि दाइको एउटा यस्तो टिप आएको छ कि दाइ चाहिँ लगभग 2 हप्तादेखि चाहिँ कुनै पनि टिप नआएर बसिरहनु भएको रहेछ। दाइले तलबहरू कस्तो थियो भन्दा तलब छुट्टै अनि कतै गएको त्यो भत्ताहरू छुट्टै, त्यस कारणले दाइलाई काम नगरिकन बस्दा पनि तलब भने आइरहन्थ्यो, भत्ता नआए पनि तलब त आइरहने। अनि त्यसपछि दाइ बसिरहनु भएको थियो, लगभग 2-3 हप्ता जति चाहिँ कतै कामहरू नभएर बसिरहनु भएको थियो। अनि त्यस्तो भइसकेपछि अनि एउटा टिप आएछ दाइले। टिप आइसकेपछि उहाँ त्यो दाइको साहुले भनौँ न होइन, साहुले चाहिँ अब भाइ तिमी यो काठमाडौँबाट चाहिँ बर्दिवास जानु पऱ्यो एउटा टिप लिएर, तिमी जाऊ न है भनेर भन्नुभएछ। अनि त्यो चाहिँ अलि साँझको बेला रहेछ, त्यसो साँझ भन्नाले नि अब 4-5 बजेतिर त्यो टिप आएछ। अनि त्यो चाहिँ एकदमै इमर्जेन्सी टिप पनि रहेछ भनौँ न होइन, इमर्जेन्सी टिप रहेछ। र दाइले चाहिँ नि हुन्छ भनेर अब यो कलङ्कीदेखि चाहिँ अब दाइ निस्किनु भयो बेलुका त्यस्तै 4:30-5 बजेतिर निस्किनु भयो। र निस्किसकेपछि चाहिँ अब त्यो बि.पी राजमार्गको बाटो हुँदै बर्दिवास पुग्नुपर्ने होइन, अनि बर्दिवास जानुपर्ने। अनि त्यो बाटोमा चाहिँ अब दाइहरू जाँदा त अब त्यो सरर जानुभयो। अब दाइको घर पनि उतै सिन्धुलीतिरै हुन चाहिँ होइन, अब रोशन दाइ पनि उतै बस्नुहुने। अनि त्यसरी दाइ अब काम गर्दै गर्दै होइन गाडी चलाउँदै अब गीत बजाउँदै गइरहनु भएको। त्यति बेला चाहिँ कोही बोलेको थिएन अरे, कोही बोलेकै छैन अरे। अनि एकैचोटि त्यो मान्छेहरू कहाँदेखि बोल्न सुरु गरे भन्दाखेरि त्यो तपाईँहरूलाई थाहा छ होला यो काभ्रे भन्ज्याङ होइन, त्यहाँदेखि चाहिँ यो अलिक बोल्न थाल्यो अरे। सबैजना चाहिँ यो तराईतिरको त्यो अलिक मधेसीहरू थियो अरे क्या, मधेसीहरू थियो अरे। खासै उनीहरूलाई चाहिँ खोइ नेपाली पनि बोल्न नआउने टाइपको अरे, त्यस्तो टाइपको हुनुहुन्थ्यो अरे। अनि उनीहरू आफ्नै तालमा उनीहरू कुरा गर्दैनन् अरे। अनि तर दाइलाई भने चाहिँ लास्ट बोर लागिरहेको थियो अरे, त्यो बोर लागिरहेको थियो अरे। अनि कति बेला चाहिँ पुग्छ त भन्ने लागिरहेको अरे क्या, लागिरहेको अरे। अब दाइ आफ्नै सुरमा अब गाडी चलाइरहेको, अनि एउटा चाहिँ अलि मिल्दोजुल्दो टाइपकै थियो अरे होइन, गफ गर्दै जाँदा त्यस्तो टाइपको निस्क्यो अरे ऊ चाहिँ। अनि त्यहाँबाट अगाडि बसेर चाहिँ अनि त्यो चाहिँ अलिअलि बोल्न थालिसकेपछि अनि बिस्तारै बिस्तारै अरू त्यो पछाडि बस्ने मान्छेहरू पनि ए भैया त्यसरी बोलाउने अरे क्या, अलि कस्तो कस्तो बोलाउनु थाल्यो अरे। अनि बिस्तारै बिस्तारै अब रमाइलो हुँदै हुँदै गयो अरे अलिक पछि भएपछि चाहिँ होइन, समय बित्दै बित्दै गएपछि। अनि त्यहाँबाट दाइको त्यो यहाँ माथि त्यो रिठेभिर भन्ने तपाईँहरू सबैलाई थाहा छ होला, त्यहाँनिर आइसकेपछि गाडीको स्टार्ट बन्द भएछ है, स्टार्ट बन्द भएछ। अनि त्यो मन्दिर छ जुन सेती देवीको भनिन्छ होइन, त्यहाँ चाहिँ हरेक वर्ष जस्तो गाडीहरू पल्टिने, अनि त्यहाँ चाहिँ अब त्यो सेती देवीले बलि लिएको हो भन्ने पनि चलन छ क्या त्यो रिठेभिरमा चाहिँ होइन।
त्यो त्यहाँनिर आएपछि अनि त्यस्तो गाडीको त्यो स्टार्ट बन्द भएछ। अनि त्यहाँ दाइ पनि गएर पूजाहरू गर्नुभएछ त्यो मन्दिरमा होइन। अनि सबैजना गएर पूजा गर्ने यता त्यता गरेर आएर दाइले गाडी खोलेर हेर्नुभएछ, गाडीको अगाडि पानी सकिया रहेछ होइन। अनि गाडी पनि तातिरहेको रहेछ एकदम धेरै। अनि किन गाडी यस्तो हिट भयो आज भनेर दाइले अब एकछिन चाहिँ रोकेर राखौँ अनि ट्राई गरेर जाउँला भनेर बस्नुभयो। अब त्यहाँ पुग्दा भने एकदमै रात परिसकेको छ कि, रात झमके परेछ। अनि त्यहाँबाट दाइ अब त्यही पनि अब जान्छु म भनेर अगाडि बढ्न थाल्नुभयो। अनि अगाडि बढ्दै जाँदा बढ्दै जाँदा खुर्कोटमा पुगिसकेपछि फेरि तेल सक्यो। अब खुर्कोटभन्दा उता त तेल हाल्ने ठाउँ छैन। अनि दाइले यसो सोच्नुभयो कि अब त्यो बिच बाटोमा त्यो अझ जङ्गलतिर पुगेर तेल सक्यो भने त खत्तमै हुन्छ, बरु यहीँ खुर्कोटमा हालेर जान्छु भनेर दाइले त्यहाँ तेल हाल्नुभयो। तेल हाल्नुभयो 3000को होइन। अनि 3000को हालिसकेपछि अब म फर्केर आउन पनि पुग्छ है मलाई भन्ने टाइपले सोच्नुभएको छ कि दाइले। तर पुग्न त के पुग्थ्यो होइन, अब उहाँ बर्दिवाससम्म चाहिँ पुग्थ्यो होला सायद त्यो 3000को तेलले। अनि त्यसरी दाइ जानुभयो होइन, सर यता जाँदै हुनुहुन्थ्यो। अनि जाँदा जाँदै जाँदा जाँदै रात पुरै झपक्कै भयो, 8-9 बजिसकेछ रातिको, त्यस्तो भइसकेछ कि अब दाइलाई अब त्यो सिन्धुली बजार आइसकेपछि चाहिँ अब कता हो के हो भन्ने लाग्न थाल्यो क्या। अब दाइ त अब सिन्धुली कटेर उता नगएको त यता काठमाडौँ भने दाइले सबै कुना कुना सबै थाहा भएको। अनि त्यहाँबाट राति समयमा अब त्यहाँ त्यो दाइहरू पनि त्यो बर्दिवासको दाइहरूलाई पनि कतिपयलाई थाहा थिएन अरे बाटो। अनि ए यता पो हो कि यता हो कि भनेर त्यस्तो पाराको कुरा गर्दै हुनुहुँदो रहेछ। अनि त्यो बाटोहरू थाहा नभइसकेपछि अलिक टेन्सन टेन्सन भयो। अनि सोध्दै खोज्दै भन्यो भने अब उनीहरूको त्यो ठाउँको नाम लिएर होइन, अनि यो ठाउँ कहाँ कता पर्छ त्यो पसलतिर होइन, कतिले त अब पसल पनि बन्द गर्न थालिसकेका रहेछन् होइन। अनि त्यसरी सोध्दै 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 अब जानुभयो। अनि गइसकेपछि अब त्यो बर्दिवासको चोकमा पुग्नुभयो क्या। चोकमा पुगिसकेपछि अब यहाँबाट चाहिँ कता हो त भन्दाखेरि उनीहरूले बाटो देखाए। बर्दिवास चोकबाट पनि अलिक भित्रै रहेछ है, भित्रै रहेछ। अनि त्यहाँबाट जाँदै गर्दा जाँदै गर्दा बल्ल बल्ल 11 11:30 बजेतिर दाइले बर्दिवास पुग्नुभयो। 4:30-5 बजे हिँडेको गाडी रातिको 11 बजे पुग्यो। अब दाइ फर्किने या त्यहीँ बस्ने अब दोधारमा पर्न थाल्नुभयो, किनकि दाइलाई त राति हिँड्न डर लाग्ने। अब पहिला पो मान्छेहरू थिए होइन, अनि त्यहाँबाट त्यो मान्छेहरू नभइसकेपछि दाइले डर लाग्न थाल्यो। अब त्यो बि.पी हाईवयको बाटो भने एकदमै भुतिया बाटो पनि भनिन्छ, किनकि त्यहाँ हरेक वर्ष गाडीहरू पल्टने होइन। अनि त्यो कस्तो हुन्छ अरे भन्दा त्यहाँ गाडी पल्टिने बेला चाहिँ अब बाटो नै 2-3 वटा देखाइदिन्छ अरे, आँखालाई एकदमै भ्रम बनाइदिन्छ अरे होइन। अनि त्यो बाटोले चाहिँ यस्तो हुन्छ अरे कि अब 3-4 वटा बाटो, अब त्यो बाटोमा चाहिँ कता कता जाने त होइन, कुन चाहिँ बाटो हो त राइट चाहिँ भन्ने लाग्ने खालको बाटो हुन्छ र सेम सेम बाटो अब 3-4 वटा भएपछि चाहिँ अब कन्फ्युज हुन्छ नि त, कुन बाटो जाँदा चाहिँ म पुग्छु त भनेर अब अन्दाज गरेर हिँड्नुपर्ने खालको बाटो देख्छ अरे। अब जुन मान्छेको चाहिँ अब त्यो दिन बिग्रेर हुन्छ होइन, जसको गाडी चाहिँ अब पल्टिने त्यस्तो टाइपको हुन्छ नि, हो त्यस्तो समय आएको हुन्छ त्यो बेला चाहिँ अब दिन बिग्रेको बेलामा त्यस्तो देखिन्छ अरे, देखिन्छ अरे। अब दाइले पनि अब तिनीहरू कुराहरू सोच्दै सोच्दै अब यहीँ बसेर त काम छैन, कि त म त घर जानु पऱ्यो। अब घर जाउँ भन्यो भने फेरि घरमा बस्दाखेरि अब त्यही त हो होइन, अब साहुले कति बेला बोलाइदिन्छ थाहा छैन, तर आज म जसरी हुन्छ काठमाडौँ फर्किनै पर्छ भनेर दाइ फर्किनु भयो। दाइ त्यति बेला चुरोट बिँडी त्यस्तो केही नखाने, मात्र खाने भनेको त्यो भोला चाहिँ खानुहुन्थ्यो अरे। अब किनकि अब रातिको समय निन्द्रा लाग्ने ड्राइभरहरूलाई त होइन, निन्द्रा लाग्ने, अनि त्यो भोला खाएपछि चाहिँ खासै निन्द्रा लाग्दैन अरे, मलाई चाहिँ थाहा चाहिँ छैन होइन, तर दाइले भनेको त्यो निन्द्राहरू लाग्दैन अरे। अनि त्यहाँबाट दाइ त्यसरी अब टक्क भोला चपाउँदै चपाउँदै आउनुभयो। अनि त्यहाँबाट 12 बजेतिर सिन्धुली बस पार्क छेउमा आउनुभएछ। त्यहाँबाट शान्तिनगर निस्केर होइन सरर उकालो लाग्नुभयो। अनि लाग्दै गर्दा लाग्दै गर्दा त्यो चियाबारी भन्ने ठाउँ छ होइन, तपाईँहरू सबैलाई थाहा छ होला, त्यो सिन्धुलीको चियाबारी भन्ने ठाउँ चाहिँ अलिक फेमस पनि छ क्या, सिन्धुली गढीभन्दा हल्का तल पर्छ। अनि त्यहाँनिर पुगिसकेपछि चाहिँ अनि एकजना केटी मान्छे छ अरे होइन, केटी मान्छे उसले कालो ब्याग बोकेको छ अरे, तलदेखि माथिदेखि तलसम्म एउटा म्याक्सी टाइपको कपडा लगाएको छ अरे होइन, अनि पछाडि कालो ब्याग भिरेको छ अरे। अनि त्यो केटी मान्छेले गाडी रोक्यो अरे। अनि कहाँ जाने हो भने भन्दाखेरि सोद्धाखेरि यहाँ माथिसम्म मात्र हो भन्नुभयो अरे क्या उहाँले, यहीँ माथि हो गढी छेउमा भन्नुभयो अरे। अनि त्यसपछि हुन्छ त चढ्नु भनेपछि उहाँ चढ्नुभएछ। चढिसकेपछि उसले अब कुरा गर्दै गर्दै दुईजना आउनुभयो होइन, आउनुभयो। अब त्यो चियाबारी अनि त्यो ढुङ्ग्रेबास होइन, ढुङ्ग्रे भन्ज्याङ, त्यो हुँदै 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 माथि आउनुभयो। माथि आएपछि उसले त्यो सिन्धुली गढीमा झर्ने हो भन्ने मान्छे यता अलिक वरपट्टि त्यो आडामा झऱ्यो क्या। त्यहाँनिर आएपछि चाहिँ भाइ मलाई यहाँ गाडी रोकिदेऊ, म यहीँ झर्छु भनेर। अनि दाइले अलि त्यहाँनिर झर्दाखेरि अलि कस्तो अचम्म लाग्यो अरे क्या, किनकि त्यहाँ त अब न त घरहरू छ होइन, न त त्यहाँ मान्छे बस्छन्, त्यहाँ त सिर्फ जङ्गल हो। अनि त्यो यता आडा जाने बाटो छ होइन, अब त्यहाँ आडामा त कोही बस्दैनन्। अनि दाइले अचम्म लाग्यो अरे। तैपनि गाडी रोकेर दाइले भन्नुभएछ, दिदी यहाँ किन झर्न थाल्नुभयो, यहाँ त यति राति यस्तोमा झर्दाखेरि त जङ्गली जनावरहरू आउला, केही होला तपाईँलाई, मलाई नै गाह्रो पर्छ, बरु यहाँ सोला भन्ज्याङमा पुगेर झर्नु न भनेपछि त्यो दिदीले चाहिँ अलिक अन्कनाउँदै बोलेर कि होइन म त यहीँ झर्छु, यहाँनिर मलाई लिन आउनुहुन्छ भनेछ क्या। अनि त्यो लिन आउनुहुन्छ भनेपछि को लिन आउँछ भनेर त्यो रोशन दाइले सोध्नुभयो र उहाँले भन्नुभयो कि अब मेरो घरको मान्छे आउनुहुन्छ, तपाईँ चिन्ता गर्नु पर्दैन, मलाई केही हुँदैन भन्दै हाँस्दै हाँस्दै बोल्नुभएछ त्यो दिदी होइन। त्यति बोलिसकेपछि अनि ठिकै छ नि त भनेर दाइले ढोका खोलिदिनु भयो होइन। अनि ढोका खोलिदिइसकेपछि त्यो दिदी झर्नुभयो। झरिसकेपछि दाइ आफ्नै सुरमा आफ्नै तालमा सर गाडी लिएर आफ्नै बाटो लाग्नुभयो होइन। अनि त्यसरी गइसकेपछि अब कसलाई के भन्ने त होइन, अब ऊ झरी नै हाल्यो, अब के भयो त भने चाहिँ अलि गाह्रो पर्ने हो कि मलाई भन्ने सम्झिरहनु भएछ दाइले। अनि त्यसरी दाइ अगाडि बढ्दै जानुभयो बढ्दै जानुभयो होइन। अब त्यो सोला भन्ज्याङ निस्केर अब यता लाग्नुभयो। अनि त्यहाँनिर लागेपछि अब त्यो सोला भन्ज्याङबाट यता त्यो गेट छ क्या एउटा सिन्धुली गढी दरबार जानेपट्टि होइन। अनि त्यहाँनिर पुगिसकेपछि चाहिँ एउटा त्यो लामो लामो कपाल गरेको होइन, अनि तलदेखि माथिदेखि सिधै तलसम्मकै त्यो ऱ्याङकोट टाइपको क्या, त्यो पानी पर्दा ओढ्ने त्यो ऱ्याङकोट हुन्छ नि, त्यो प्रायः जस्तो चाहिँ यो ट्राफिकहरूले ओढ्ने गर्छन् क्या। हो त्यस्तै सेम त्यही ऱ्याङकोट चाहिँ होइन ओढेर मान्छेहरू दुई तिनजना चाहिँ अब सेम एउटै खालको मान्छे क्या, अब छुट्याउनै नसक्ने, अब तँ कुन हो तँ कुन हो भनेर होइन। अब मान्छेहरू अब कसैले नाम भन्दा पनि अब नाम भन्यो भने चिन्ने, नत्र त खासै नचिन्ने खालको क्या, त्यस्तो अब एउटै फेस गरेको त्यस्तो तिन चारजना मान्छेहरू चाहिँ उकालो लाग्दै गरेर देख्यो। अब दाइ रोशन दाईको घर जाने बाटो पनि फेरि त्यतै नै हो क्या, त्यो गढीको त्यो गेटतर्फ हुँदै जाने बाटो रहेछ। अनि दाइले चाहिँ अनि त्यो हर्न बजाउनु भएछ क्या, अब कतै मेरो गाउँको मान्छेहरू पो हो कि होइन, त्यस्तो सोचेर पनि हो या के भनेर हो, अब यो चाहिँ मेरै गाउँको मान्छे होला, म कतै चिन्छु पो भनेर उहाँले हर्न बजाउनु भएछ। अनि हर्न बजाउँदा उनीहरूले के मतलब नगरिकन सरासर आफ्नो बाटो लागे। अनि त्यसपछि दाइले यति राति किन हिँडिरहेको होलान् आज भन्ने लागेछ होइन। अनि 12:30 भइसक्यो त्यहाँ आइपुग्दा होइन, 12:30 लगभग 1 नै बज्न थालिसक्यो क्या, थालिसक्यो। अनि त्यसरी हिँड्दै दाइ सर आउनुभयो खन्या खर्का, त्यसपछि ओह्रालो खन्या खर्का कटिसकेपछि त पुरै ओह्रालो टर्निङै टर्निङ छ होइन, त्यो 26को घुम्ती पनि भन्छ प्रायः त्यहाँ मान्छेहरूले। अनि त्यो 26को घुम्तीहरू झर्दै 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 आउनुभयो। अनि 26को घुम्ती त्यो झरिसकेपछि हाम्रो त्यो गाउँको मान्छेहरू पोल्न लाने बाटो छ क्या एउटा, त्यो हाम्रो चाहिँ यता गाउँबाट त्यो सुनकोसीमा जलाउनलाई मान्छेहरू ल्याउँछन् होइन, ल्याउँछन्। अनि त्यहाँ बाटोमा चाहिँ अब पुरै शङ्ख बजेको जस्तो आवाज सुन्नुभएछ कि दाइले त अब गीत बजाउँदै होइन, अब त्यो बाहिरको आवाज त नसुन्ने, त्यो गाडीभित्र होइन गीत पनि बजिरहेको छ, तर पनि दाइको आवाजमा भने कता शङ्ख बजेको आवाज आउनु थाल्यो। अनि दाइले यति बेला कुन चाहिँ शङ्ख बजायो भनेर गाडीलाई हल्का ब्रेक हान्दै होइन त्यो गाडीको सिसा सर्र खोल्नुभयो। खोल्दाखेरि यसो दायाँ बायाँ हेर्नुभयो होइन, दायाँ बायाँ हेर्दा कोही छैन। अनि दाइले यसो गाडीलाई हल्का अगाडि लगेर लुकिङ ग्लासमा दाइको झट्ट आँखा जाँदा त होइन मान्छेहरूले लास बोकेर चाहिँ त्यो तलतिर ओह्रालो झरिरहेको रहेछ अरे क्या, त्यो ड्राइभर साइडबाटै तलतिर चाहिँ लास बोकेर मान्छेहरू तलतिर झरिरहेछ। त्यो देख्दा दाइलाई अचम्म लाग्यो, होइन हाम्रो गाउँमा कोही टुइको क्या रे, कोही मऱ्यो क्या रे, यति राति किन यस्तो लास बोकेर हिँडिरहेछ, त्यही पनि हाम्रो गाउँमा त यस्तो लास बोकेर त नहिँड्नु पर्ने, यो को मरेछ आज यति राति नै मान्छेहरू बोकेर लगिरहेछन् भन्ने दाइले सोच्नुभएछ। अनि दाइले अब त्यो आफ्नै गाउँतिरको मान्छेहरू ल्याउने हो खास गरी त। अनि उहाँले चाहिँ घरमा फोन गर्नुभएको छ बुवालाई। अनि बुवा गाउँतिर के छ कसो छ भनेर सोद्धाखेरि सबै ठिकै छ राम्रै छ भन्नुभएको छ उहाँको बुवाले नि होइन। अनि त्यति भनिसकेपछि उसलाई अलि खुसी लागेको छ क्या, अलि मनलाई शान्ति भयो नि त, अब गाउँमा सबैलाई ठिकै छ राम्रै छ भनेपछि त होइन, कुनै त्यो डर त्रास पनि भएन। अनि त्यसपछि सरर आउनुभयो होइन। दाइलाई अब मनमा डर चाहिँ छ फेरि, अब न त्यो भूतहरू पो हो कि लास बोकेर हिँडेको होइन, त्यस्तो भइरहेछ। अन्त सरा सरा आउनुभयो। अनि आइसकेपछि अनि त्यो जुन त्यो के छ भनेदेखि त्यो अलिक तल एउटा अँधेरी खोला पनि मिसिने ठाउँ छ कि त्यो सुनकोसीमा चाहिँ होइन, हाम्रो गाउँतिरबाट आएको अँधेरी खोला चाहिँ त्यो मिसिने ठाउँमा आएपछि दुईजना केटीहरू चाहिँ होइन बाटामा यस्तो कम्मरमा क्या बाटामा लुगाहरू बोकेर चाहिँ अब हिँडिरहेको देख्नुपर्छ। अनि त्यो केटीहरू चाहिँ अब त्यो गाडीलाई देख्न साथ दुईतिर बाँडिएछन् क्या, एउटा तल्लो साइड एउटा माथिल्लो साइड होइन, दुईतिर बाँडिएछन्। अनि बाँडिएर दुवैजनाले यस्तरी हात हल्लाउनु थालेछ क्या दुवैतिरबाट, रोक रोक भनेर होइन। अब दाइलाई चाहिँ डर लाग्यो, होइन म त यिनीहरूलाई गाडी रोक्दिनँ भनेर अब स्वाट्टै कटाउनु भयो होइन। कटाइसकेपछि अनि दाइले यसो डराउँदै डराउँदै अब त्यो लुकिङ ग्लासमा हेर्दा त पछाडिको देखिन्छ नि त, अनि पछाडि फर्केर हेर्दा उनीहरू चाहिँ एकदमै आक्रोश भएर हाँसिरहेको, पुरै राक्षसी हाँसोमा हाँसिरहेको जस्तो मुख बाएर बसिरहेको रहेछन् क्या। अनुहार पुरै हँसिलो हँसिलो तर एकदमै किन किन होइन देख्दै डर लाग्ने पाराले हाँसिरहेका रहेछन् होइन। अनि त्यसरी अब दाइ चाहिँ डराउँदै डराउँदै गाडीको स्पिडलाई झन् धेरै बढाउँदै जानुभयो। अनि त्यसरी गइसकेपछि अलि माथि पुगेपछि त्यो एउटा यस्तो जाने त्यो मूलकोटभन्दा तलतिर एउटा के भन्छ पुल छ क्या, त्यहाँ पुलमा पुगिसकेपछि अब फेरि त्यही दुईवटा केटीहरू त्यहाँ भेट्छ अरे। अन्त त्यहाँ नै भेटिसकेपछि अब दाइलाई डर लाग्न थाल्यो, ल यो त भूतहरू हो होइन, अब मार्ने पो हो कि मलाई भन्ने खालको डर लाग्न थालेछ। अब के गर्ने होला त होइन, अब यिनीहरू आएछ गाडी रोक भन्छ, रोक्ने कि के गर्ने भनेपछि त दाइलाई झन् धेरै डर लागिरहेछ। अब निन्द्रा पनि लाग्न थाल्यो क्या दाइलाई। अब त्यो अनि गाडीको स्पिड बढाउनु भयो, त्यहाँबाट पनि नरोकिकन सरर जानुभयो दाइ, सट्ट जानुभयो। उनीहरू पछाडिबाट लखाटे जस्तो दाइलाई फिल भइरहेछ होइन। अब घरिघरि लुकिङ ग्लास हेर्दै होइन, हेर्दै हेर्दै अगाडि बढाइरहनु भएको छ गाडी। अनि त्यसरी गर्दा चाहिँ अब दाइले एकदम धेरै निन्द्रा लाग्न थाल्यो त्यो मूलकोटनिर पुग्न थालेपछि त्यहाँ हल्का टर्निङहरू छ नि त, त्यो टर्निङतिर पुगेपछि निन्द्रा लागेर झुपु झुपु हुनुभएछ। अनि त्यो निन्द्रामा पनि अब दाइ चाहिँ कति बेला चाहिँ निदाउनु हुन्थ्यो अरे, अब गाडीको स्ट्रिङ काटिरहनु भएको छ, तर दाइ चाहिँ पुरै झपक्कै निदाइसक्नु भएको छ क्या। त आफ्नै सुरमा बा हात भने चाहिँ होइन के आँखाले आँखा खुल्या छैन तर पनि त्यो निन्द्रामै त्यो दुई तिनवटा त्यो घुम्तीहरू चाहिँ कटेछ क्या। अन्त दाइलाई त अन्त झसङ्ग बिउजिँदा त होइन सपनामा छु जस्तै लाग्न थालेछ, ल म त झन् धन्न बाँचेछु आज भन्ने भएछ होइन। अनि कसरी गाडी रोकियो अरे भन्दा पनि अब त्यो झसङ्ग बिउजिँदा नि होइन ठ्याक्कै त्यो मूलकोटको त्यो जुन रिठे भिर छ होइन, जुन त्यो सेती देवीको थान छ क्या भित्रपट्टि, त्यो ऐनै ऐना भाटामा तपाईँहरू सबैलाई थाहा छ होला त्यो त। अनि त्यो ऐनै ऐना भाट ठाउँमा पुगेपछि चाहिँ गाडी एकाएक त्यो बन्द भएछ होइन, स्टार्ट बन्द भएछ। अनि दाइ यसो त्यो बिउजिँदा झसङ्ग भएर हेर्दा त्यो रिठे भिरमा ल म त कहाँदेखि निदाइछु मलाई थाहा छैन भन्ने भयो अरे क्या दाइले। अनि मुटु पुरै ढकढक ढकढक गरेछ अरे। अनि दाइले अब त्यो मन्दिरमा गएर होइन ए भगवान् मलाई आज बचाइदेऊ तिमीले भनेर अब पूजा गर्नुभएछ होइन। पूजाहरू गरेर अनि त्यहाँबाट चाहिँ अनि गाडीलाई अब दुई तिनचोटि स्टार्ट गर्नु खोज्नुभयो तर पनि हुँदैन होइन। के चाहिँ भयो त भनेर एकछिन हेर्नुभएको। अब दाइको त्यो गाडीको समस्या चाहिँ के थियो भन्दा पानी चाहिँ एकदम चाँडो खाने क्या, अनि गाडी पुरै हिट भएको छ अरे होइन। अनि एकछिन त्यत्तिकै खोलेर अब राखिदिनु भएको छ। अनि त्यो राखेर अब दाइ त्यो बाहिरै बसिरहनु भएको छ होइन। अब कता कताबाट त्यो दाइलाई चाहिँ सुई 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 पार्दै सुसेलेर बोला जस्तो गर्ने रे त्यो रिठे भिरमा चाहिँ होइन। त्यसरी बोला जस्तो गर्ने रे। अनि त्यहाँबाट कहिले त्यो मान्छे त्यो लडेर मरेका मान्छेहरू होइन त्यो कराउने चिच्याउने गर्ने रे क्या त्यहाँनिर चाहिँ। त्यस्तो आवाजहरू दाइले अब सुन्न थाल्नुपर्छ। अनि त्यो आवाज सुनेपछि दाइ अब एकदम धेरै डर लागेर होइन अनि कहिलेकाहीँ कति कति बेला त त्यहाँनिर कति गामराङ गुमुङ त्यो पहिरो झरे जस्तो होइन, त्यो सायद त्यो अब दाइले भन्नुहुन्थ्यो पहिरो झरे जस्तो आवाज सुन्यो भन्नुहुन्थ्यो। तर मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो रिठे भिरमा चाहिँ अब प्रायः जस्तो गाडीहरू खसिरहने हो नि त, अनि त्यो गाडीहरू खसेको आवाज चाहिँ दाइले सुन्नुभएको थियो होला कि। तर दाइले चाहिँ भन्नुहुन्थ्यो कि यहाँ पहिरो खसे जस्तो आवाज सुने मैले भन्नुहुन्थ्यो। मलाई चाहिँ अब त्यो गाडी नै खस्या हो भन्ने लागिरहेको छ कि अहिले पनि होइन। अनि त्यसरी दाइ अब केही बेरमा त्यहाँबाटै हिँड्नु भएछ। हिँडिसकेपछि अब गाडी त होइन पुरै एकदम हिट हुन्छ अरे, तात्छ अरे क्या भित्रै पनि होइन। अनि दाइले त त्यो भित्रै आगो बल्ला जस्तो भएपछि अब रोकेर बस्न पनि दाइ नसक्ने होइन। त्यसपछि त अगाडिको त्यो ऊ पनि हल्का उठाइदिएर क्या, त्यो अगाडिको बम्परको के भन्छ त्यसलाई मलाई ठ्याक्कै नाम थाहा छैन होइन, त्यो बम्परको अगाडि त्यो यस्तो उठाउनु हुन्छ नि त स्कर्पियोहरूको त, त्यसलाई आधा जति उठाएर होइन त्यो हावा छिरोस् गाडी धेरै नतातोस् भनेर त्यसरी राखेर अनि झ्यालहरू सबै खोलेर दाइ गाडी चलाउनु भएछ। अनि बल्ल तल्ल त्यो दाइ बिस्तारै बिस्तारै आउँदै गर्दा त्यो भकुन्डे बेसी हुँदै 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 नालाको बाटो छिर्नु भएछ। अनि नालाको बाटो छिर्दा फेरि के भएछ भन्दाखेरि त्यहाँनिर चाहिँ दुईवटा युवतीहरू त्यो नालाको यता दाहिनेपट्टि चाहिँ धारो छ, तपाईँहरू अब नालामा जानुभएको छ भने होइन, अब यता भक्तपुरको त्यो भक्तपुर पनि काभ्रे पर्छ क्यारे नाला सायद, बनेपा नालामा चाहिँ त्यहाँनिर मान्छेहरू दुईजना युवतीहरू चाहिँ नुहाइरहेको देख्नुभएछ क्या। नुहाइरहेको त्यो मध्ये 12 लगभग त्यति बेला 3-4 बजिसकेको थियो अरे होइन। त्यति बेला चाहिँ अब नुहाइरहेको देख्नुभएछ। अनि दाइलाई अचम्म लागेछ, अनि यति बेला नुहाउने चाहिँ को रहेछ भनेर दाइ अब डराउँदै डराउँदै यस्तो हेर्दै गाडी चलाएर जानुभयो होइन, जानुभयो। अनि त्यहाँबाट अलिक अगाडि पुगेपछि अब त्यो ठ्याक्कै नालाभन्दा अलि यता तल त्यसलाई के भन्छ भने त्यो च्यामासिङभन्दा अलिक वरै होइन, त्यो सायद त्यो ठाउँको नाम मैले बिर्सेँ होइन। त्यहाँ आइसकेपछि फेरि त्यही दुईजना केटीहरू चाहिँ त्यो बाटोमा चिसो कपडाहरू बोकेर होइन, अनि त्यो कपाल पनि पुरै झाँक्रो फिजाएर क्या त्यो चिसो उ गरेर होइन हिँडेर भेट्नुपर्छ। अनि दाइलाई अचम्म लागेछ, ल तिनीहरू मान्छेहरू त त्यहाँ नालामा थिए, यहाँ कसरी आइपुगे भन्नुभयो क्या दाइलाई भयो। अनि त्यस्तो भइसकेपछि अब दाइ कलङ्की पुग्नुपर्ने हो नि त होइन। अब कलङ्की पुग्दासम्म चाहिँ के के हुने हो त अब आज भनेर अब सोच्दै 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 जानुभयो क्या, जानुभयो। अनि दाइको उसमा चाहिँ होइन त्यो शिवको मूर्ति रहेछ क्या, त्यो गाडीको अगाडि ड्यासबोर्डमा चाहिँ शिवको मूर्ति रहेछ। अनि त्यहाँ पुकार्दै होइन, हे भगवान् आज मलाई चाहिँ केही नभए, अबदेखि भूतहरू केही नभेटियोस् भन्दै अब पुकार गर्दै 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 होइन अब दाइ पुरै फ्रेस हुनुभयो क्या। त्यसपछि त अब खालि एउटै मान्छे भेट्छ होइन, अनि दाइले त सम्झिनु भयो पक्कै पनि यो चाहिँ भूत नै है भन्ने लाग्यो दाइलाई होइन। त्यसरी अब त्यो मान्छे केटी मान्छेहरू चाहिँ अब त्यहाँ धेरै जस्तो भेट्यो अरे, त्यहाँ कहिले केटी मान्छेहरू भेटिने। अनि दाइले यसो अनुमान गर्नुभयो अरे त्यहाँ त्यो सिन्धुलीको त्यो के भन्छ त्यो चियाबारीदेखि भेटेको मान्छेहरू चाहिँ होइन, उसले जतिपय मान्छेहरूलाई भेट्यो नि त्यो सबैजना चाहिँ अब मान्छेहरू नभएर भूतहरू किचकन्डीहरू होइन मुर्कुटा के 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 भन्छ नि त्योहरू मात्र रहेछन् के। जतिपय मान्छे दाइले देख्नुभयो त्यो सबै भूतहरू मात्र रहेछन्, कोही पनि मान्छेहरू रहेनछन् के। दाइ त्यो भूतहरूलाई पार गर्दै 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 काठमाडौँसम्म आइपुग्नु भएको छ त्यो दिन होइन। दाइ उहाँ कलङ्की पुग्दा चाहिँ त्यस्तै रातिको 3:30 जति भएको थियो अरे होइन। 3:30 बजेसम्म दाइ चाहिँ डराउँदै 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 आफ्नो कोठासम्म पुग्नु भएको छ। अनि पुगिसकेर अनि टक्क गएर सुत्नुभयो होइन। त्यो दिन दाइले केही पनि खानु भएन। अनि दाइलाई लागिरहेको थियो अरे कि भोलि चाहिँदेखि चाहिँ अब म बिरामी हुन्छ है, अब मैले यस्तो भूतहरूलाई भेटेको छु, राति पनि सुतेको छैन भनेर एकदमै डराइ डराइ सुत्नु भएको थियो अरे होइन। दाइलाई अब त्यो मनमा कुरा खेलाउँदा खेलाउँदा खासै निन्द्रा पनि लागेनछ। अनि नलागिसकेपछि बल्ल तल्ल निदाउनु भएछ। त्यही पनि अब भोलिपल्ट त बिरामी हुन्छु भन्ने लागिरहेको थियो अरे। तर भोलि उठ्दा भने अब दाइ चाहिँ अलि ढिलो उठ्नुभयो अरे होइन। अब अनि साउले पनि फोन गरेन अरे चाँडै, अनि 2 बजेतिर दिउँसोको गरेको थियो अरे। अनि त्यस्तै 10-11 बजेतिर उठ्नु पऱ्यो क्या दाइ, 10-11 बजेतिर उठ्नु पऱ्यो। उठ्दाखेरि दाइ पहिला जस्तै अब ठिक छ अरे होइन। तर दाइलाई कुनै त्यो बिरामीहरू हुने होइन, कुनै नकारात्मक असर भने त्यो भूत प्रेतले गरेनछ। जस्ट दाइ चाहिँ अब त्यो भूत प्रेतलाई देख्नुभयो, महसुस गर्नुभयो होइन। तर त्यो दाइले कुनै पनि असर नगरेकाले चाहिँ अब दाइ बिरामी भने पर्नु भएन भनेर दाइले हामीलाई सुनाउनुहुन्थ्यो होइन। यो चाहिँ अस्ति भर्खरै म गाउँ जाँदाखेरि दाइले सुनाउनु भएको घटना हो यो चाहिँ। दाइ म अब एउटै गाडीमा गएका थियौँ होइन, दाइ र म नै। अनि त्यही बिचमा चाहिँ अब दाइले हेर्केर म त यसरी गएको थिएँ भने अब दाइले चाहिँ मलाई प्रायः जस्तो तँ भन्नुहुन्छ, म पनि कतिपय कुरामा चाहिँ अब रोशन दाइलाई चाहिँ तँ नै भन्छु होइन। अनि त्यसरी तँ तर ममा चल्छ क्या, ऊ र म चाहिँ अब सानैदेखि अब सँगै बसेको खाएको खेलेको मान्छेहरू हौँ हामी चाहिँ होइन। त्यही भएर पनि अब हाम्रो चाहिँ तँ नै चल्छ। अनि साथीहरू यो बि.पी राजमार्गमा चाहिँ त्योभन्दा नि एकदमै डेन्जर डेन्जर घटनाहरू चाहिँ छ अरे। म आजलाई यो भिडियोमा यति नै भने होइन, बाँकी यो बि.पी राजमार्गको रहस्यहरू चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा लिएर आउँछु भन्ने बाचाका साथ यो भिडियोबाट म बिदा हुन्छु। हवस् त, नमस्कार।